युवा एउटा जोस हो, युवा एउटा होस हो, युवा एउटा सोच। आज म यो प्यानल डिस्कसन हामी युवा साथीहरूमा भइरहँदाखेरि एउटा कुरा चाहिँ के सम्पूर्णमा भन्न पनि चाहन्छु। अघिल्ला प्यानलहरूमा धेरै चर्काचर्की भए, चर्काचर्की र गाली र ताली हामीलाई बहुत मनपर्छ, मानवलाई नै धेरै मनपर्छ, गाली ताली हुटिङ धेरै मनपर्छ। तर
भन्दा युवा भनेर मात्र हुँदैन सरोजी, युवाले त्यो प्रकारको पोटेन्सियालिटी, क्यापेबिलिटी पनि डेभलप गर्नु पर्यो युवाले आफूलाई। त्यसका लागि ताली मात्र बजाएर भएन, हामीले गाली मात्र गरेर भएन, अरूले गाली गरेको कुरामा ताली मात्र पिटेर भएन, हामीले सेल्फ एनालाइसिस गर्नु पर्यो। कागले कालो र कागको पछाडि दौडेर हुन्छ, त्यो कहाँ छान्ने हामीले युवाको काम।
तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
मिठो भाषण, तितो सत्य अनि त्यसमा अझै अल्मलिएको मेरो देश र मेरो देशवासीको भविष्य। अब मलाई एउटा प्रश्नबाट सुरुवात गर्न मन लाग्यो, कस्तो नेतृत्वको खोजीमा छौँ त हामी? हाम्रो युवा नेताहरूले कस्तो राजनीतिको अभ्यास गरिरहेका छन् त? यसबारेमा थप प्रकाश पार्न आज हामीसँग विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहेँ मैले। अब मैले सुरुवात गर्न चाहेँ एउटा साझा प्रश्नबाट। यो प्रश्न चारैवटा प्यानलिस्टलाई छ मेरो। युवा र राजनीतिको कुरा गर्नु पर्दाखेरि अहिले वर्तमान कालमा नेपालको राजनीतिमा युवाको भूमिका कस्तो देखिरहनु भएको छ यहाँहरूले? हामी क्रमबद्ध पनि जान सक्छौँ।
धन्यवाद। सुनिरहेछ? वास्तवमा हामी कहाँ एउटा समस्या छ, समस्याबाटै सुरु गरौँ। सबै व्यवस्थाको परिवर्तन युवाहरूले गरे, युवाहरूको अग्रपङ्क्तिमा रहेर त्यो युवाहरूको नेतृत्व जसरी अगाडि बढ्नु पर्थ्यो अवस्थाले त्यस्तो देखाएको छैन, दुःखका साथ भन्नुपर्छ। तर यसो भन्दा एउटा निराशावादी भइहाल्नु पर्ने पनि परिस्थिति छैन, किनभने हामी कहाँ एउटा एकदम डिलेमा छ। कस्तो डिलेमा छ भन्नुहुन्छ भने 3-4 सेन्टरका युवाहरू अहिले हामी माझ हुनुहुन्छ। जस्तो डेभलपमेन्ट सेन्टरमा केही एनजिओमा साथीहरू हुनुहुन्छ, एउटा खालको युवा त्यो पङ्क्तिमा छ। अर्को मेन स्ट्रिम पार्टी पोलिटिक्सका भातृ संस्थामा काम गर्ने युवाहरू हुनुहुन्छ र त्यस्तै खेलकुद क्षेत्रमा रहेका युवाहरूको पनि सङ्ख्या चाहिँ कम छैन। यी तिनवटा क्षेत्रको युवाहरूलाई एक ठाउँमा ल्याएर त्यसलाई चाहिँ अगाडि बढाउनु पर्ने ठाउँमा हामी कहाँ त्यो वातावरण सिर्जना भइरहेको छैन। त्यसैले व्यवस्था त परिवर्तन भयो, तर युवाहरूको अवस्था सोचे जस्तो परिवर्तन भएको छैन।
धेरै धेरै धन्यवाद।
धन्यवाद। सुनिएको छ प्रश्नका लागि धन्यवाद। सबभन्दा पहिला आयोजक साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। हामीलाई महत्त्वपूर्ण कार्यक्रममा आमन्त्रण गर्नुभयो। यो कार्यक्रमका बारेमा पनि अलिकति प्रसङ्ग जोडौँला। त्योभन्दा अगाडि तपाईँको प्रश्नमा जान चाहन्छु। युवा वास्तवमा हामीले परिवर्तनका संवाहक हुन् भन्ने गर्छौँ र हुन् पनि। यसका दुईटा महत्त्वपूर्ण कारण छन्। यसलाई तथ्यसङ्गत हिसाबले हामीले पुष्टि गर्ने हो भने दुईटा महत्त्वपूर्ण कारण। पहिलो कुरा, युवाहरू श्रम गर्न सक्छन्। श्रम नै अन्तिम सत्य हो। मान्छेको जीवनमा, मानव जीवनमा श्रमले नै समृद्धि सम्भव छ, श्रमबाट नै परिवर्तन सम्भव छ, श्रमबाट नै सभ्यता सम्भव छ। त्यो युवाले गर्न सक्छ। 10 वर्ष मुनिको अथवा हामीले युवा घोषणा नगरेको पङ्क्तिले त्यो त्यति धेरै ठुलो मात्रामा श्रम गर्न सक्दैन, श्रमसँग जोडिन सक्दैन। र एउटा सर्टेन उमेर कटिसकेपछि पनि त्यो जोड्न सकिँदैन, श्रमसँग जोड्न सकिँदैन। दोस्रो कुरा, युवासँग लामो भविष्य हुन्छ र त्यसले त्योसँग जोस, जाँगर, हिम्मत, साहस हुन्छ। तर प्रश्न के रह्यो भने युवाहरू सचेत छन् कि छैन? कस्तो मान्छेलाई युवा भन्ने होइन? युवाको परिभाषा चाहिँ सबभन्दा पहिला हामीले आइडेन्टिफाई गर्न जरुरी छ। केलाई युवा भन्ने? उमेर समूहलाई मात्र युवा भन्ने कि अथवा यसका अरू पनि कुनै कोफ्याक्टर्सहरू छन् अथवा यसका अरू पनि कुनै परिभाषाहरू छन्?
पनि हामीले ध्यान दिनुपर्छ। र मलाई के लाग्छ भने सबै कुराहरूलाई जोडेर लैजानुपर्छ, त्यो मात्रै त्यतिखेर मात्रै पर्फेक्ट युवा हुन्छ। मैले धेरै देखिरहेको छु, मैले अघि पनि भने युवा भन्छ श्रम गर्दैन, कसरी युवा बन्छ होइन? युवा भन्छ जोसँग हिम्मतै छैन, केही गर्ने आँटै छैन, हिँड्ने आँटै गर्दैन, कसरी युवा हुन्छ होइन? त्यस कारणले एउटा निश्चित उमेर, फेरि मैले अघि पनि भनिहालेँ, एउटा निश्चित उमेरसम्मको चाहिँ हिम्मत भए पनि श्रम गर्न खोजे पनि सक्दैन उमेरका कारण। एउटा निश्चित उमेरसम्म चाहिँ 10 वर्ष 12 वर्षसम्मको निश्चित उमेरसम्म चाहेर पनि सक्दैन। त यस्ता दुईटै कुराहरूलाई चाहिँ हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। अब तपाईँको प्रश्नमा म आउँछु कि अहिलेको राजनीतिक परिदृश्यमा युवाहरू कहाँ छन्, युवाहरूले कस्तो भूमिका निर्वाह गरिरहेछन्, यो चाहिँ महत्त्वपूर्ण कुरा। माओले के भन्नुहुन्थ्यो भने, माओले भविष्य अथवा यो संसार हाम्रो पनि हो, तिम्रो पनि हो, एउटा युवाहरूको यस्तै युवाहरूको एउटा कन्फरेन्समा, ठुलो सम्मेलनमा र साँच्चीकै भन्नुपर्दा अन्तिम रूपमा भविष्य तिमीहरू युवाहरू भन्नुहुन्थ्यो र यो सत्य कुरा पनि हो। र नेपालको कन्टेक्समा पनि युवाहरू जतिखेर परिवर्तनका आन्दोलनहरू हुन्छन्, जतिखेर श्रम गर्नुपर्ने हुन्छ, जतिखेर युवाहरूको खास आवश्यकता हुन्छ, त्यतिखेर एकदम धेरै युवालाई सम्झिएको, युवालाई चाहिँ परिचालन गरेको, युवाहरूको आवश्यकता महसुस गरिएको यो हाम्रो इतिहासले हाम्रो चाहिँ पृष्ठभूमिमा यस्तो देखिन्छ। तर जतिखेर परिवर्तन भइसकेपछि, संस्थागत गरिसकेपछि युवाहरूलाई बिर्सिने र अनुभवका आधारमा युवाहरूसँग अनुभव छैन, अनुभव पनि एउटा पाटो होला, अनुभव पनि एउटा पाटो होला, तर युवासँग अनुभव छैन भनेर जहिले पनि युवालाई ब्याकएन्डमा राख्ने त्यो कार्यक्रम त हामी युवाहरूले नै त्यसो गरिरहेको छौँ। हामीले अरूलाई जस्तो एउटा कुरामा हामी एउटा कुराबाट हामी युवाहरू मुक्त हुनुपर्छ, त्यो भ्रमबाट हामीले बुझ्नुपर्दछ कि रोटी पाक्नलाई तावा तात्नुपर्छ, बिँड तातेर मात्र हुँदैन, तावा तातेपछि रोटी पाक्छ। त युवाको भूमिका स्थापित गर्नलाई सबै क्षेत्रका युवा, राजनीतिक, सामाजिक, शैक्षिक सबै क्षेत्रका युवाहरूले आफ्नो ठाउँमा दृढतापूर्वक भूमिका निर्वाह गर्न सक्नुपर्छ कि युवाप्रति विश्वास पनि गर्नुपर्छ। यो कार्यक्रममा पनि अब युवाहरू प्यानलिस्टहरू अन्तिममा पालो आयो नि होइन, तर हामीलाई खबर पनि गरिएको थियो त भन्दा सुरु त 11 बजी नै हुन्छ है भनेर खबर गरिरहेको थियो, 4 घन्टा 5 घन्टा बसिसक्यो होइन। तर हामीले पनि युवालाई विश्वास गर्न सकेनौँ नि कम्तीमा। अब यहाँ अघि उहाँ साथीहरूले आफ्नो कुरा गर्नुभयो, पोलिटिसियनले चर्को चर्को स्वर होइन, बिजनेसम्यानहरूले आफ्ना चाहिँ दृष्टिकोण राखेर अहिले हाम्रो कुरा सुनिएको छैन उनीहरू, कसलाई सुनाउनु? तपाईँ साथी त यसै हाम्रो कुरा सुनिरहनु भएको छ। त्यस कारणले कुरा के हो भने स्वाभाविक रूपमा युवाहरूको भूमिका सशक्त आवश्यक छ, तर त्यो युवाहरूले नै क्रिएट गर्नुपर्छ। अरूले भूमिका क्रिएट गर्देला, अरूले भूमिका देला र अनि हामी युवालाई गल्तीमा राखेला भनेर हामीले चाहिँ ताकेर बसेको त्यो कहिले पनि हुँदैन। र एउटा कुरा म भनिदिन्छु, तपाईँहरूका बिचमा प्रश्न पार्न चाहन्छु कि चाहिँ यसका दुईटै कुरा छन्। कतिपय कुरा चाहिँ हाम्रो हाम्रो भूमिकाले योग्यता क्षमताले लिने कुराहरू हुन्छ, कतिपय कुरा अलिक जबरजस्त गर्नुपर्ने हुन्छ र कतिपय कुरा चाहिँ अलिक सम्मानजनक ढङ्गले पुरानो पुस्ताको योगदानलाई पनि उनीहरूको इतिहासलाई पनि कदर गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। यसका लागि म तयार हुनुपर्छ। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। अब रञ्जुजी, यसमा तपाईँको के भनाइ छ?
नमस्ते सबैजनालाई। नमस्ते, नमस्ते। बल्ल हाइटी पनि खाएर आएको छौँ, अलिकति पेट पनि भरिएको छ, जोस पनि आएको छ। यो आयोजना गर्ने साथीहरू सम्पूर्णलाई धन्यवाद। अझ धेरै धन्यवाद तपाईँहरूलाई, आज यति धेरै सुनिरहनु भइरहेको छ, सुन्दिरहनु परेको छ, चुपचाप, धेरै हदसम्म चुपचाप, र यो सुन्ने शक्ति धेरै कमलाई मात्र वरदानको रूपमा प्राप्त हुन्छ। सायद आज हामी सबैलाई त्यो प्राप्त रहेछ। अघि साथीले भनिहाल्नुभयो धेरै समस्या, अघिल्लो प्यानलहरूले यति धेरै समस्या इकट्ठा गरेर अब यो युवाले समाधान गर्छन् भनेर छोडेर गएका छन्। हामीहरू त प्रतिनिधि पात्र छौँ यहाँनिर, र छोडेर त जानुभयो, त्यही पनि त्यही समस्याको समाधान हामी कसरी दिन्छौँ भनेर सुन्नको लागि उहाँहरू हुनुहुन्न। यो नहुनु भएको सिम्बोलिक पनि हो, यहाँ मात्रै नहुनु भएको होइन। अब देशको सत्तामा हरेक निकायमा नेतृत्व गर्ने बेलामा पनि उहाँहरू इन्भिजिबल रूपमै हुनुपर्छ, भिजिबल रूपमा योगदान गर्ने रूपमा यही युवा पङ्क्तिहरू हुनुपर्छ भन्ने ठुलो उदाहरण उहाँहरूले दिएर जानुभएको। त्यसलाई हामीले गर्वको साथ स्वीकारौँ र सायद त्यसको लागि thank you पनि भनौँ। अब प्रश्नतिर जाउँ, युवाको इम्पोर्टेन्स कति छ यो समयमा? युवाको इम्पोर्टेन्स यो समयमा होइन, कुन समयमा चाहिँ थोरै थियो र? हरेक समयमा युवाको जति इम्पोर्टेन्स अरू वर्गकाहरूको हुन सक्दैन। स्वाभाविक रूपमा जससँग बढी शक्ति छ, काम गर्न सक्छ, जसको दिमाग उसले खुल्ला राखेर सोच्न सक्छ, उसले नै हरेक कुराहरू काम मार्फत अगाडि लाने त्यो युवा शक्तिसँग छ, त्यो सम्भव छ। म आजको यो प्यानल डिस्कसनमा सम्भवतः दुई तिनवटा कविता, मेरा कुराहरू कविताको मार्फत राख्छु होला। सानो कविता यसकै लागि पनि छ। युवा एउटा जोस हो, युवा एउटा जोस हो, युवा एउटा होस हो, यो एउटा आक्रोश हो। आक्रोशलाई गति दिने यो एउटा सोच हो, आक्रोशलाई गति दिने यो एउटा सोच हो, जुन सोचको एकताले जस्तो सुकै समस्याको पहाड ढालेर त्यहाँ उर्वरशील भूमि बनाउन सक्छ। युवा एउटा जोस हो, युवा एउटा होस हो, युवा एउटा सोच हो। आज म यो प्यानल डिस्कसन हामी युवा साथीहरूमा भइरहँदाखेरि एउटा कुरा चाहिँ के सम्पूर्णमा भन्न पनि चाहन्छु। अघिल्ला प्यानलहरूमा धेरै चर्काचर्की भए, चर्काचर्की र गाली र ताली हामीलाई बहुत मनपर्छ, मानवलाई नै धेरै मनपर्छ, गाली ताली हुटिङ धेरै मनपर्छ। तर कुनै पनि डिस्कसनको इन्डिकेटर त्यो सक्सेसफुल भयो कि भएन भन्ने इन्डिकेटर चाहिँ कमसेकम त्यो प्यानल डिस्कसन पछाडि कुनै एउटा बिन्दुमा ती प्यानलिस्टहरू सहमतिमा आउन सके त, यो प्यानलभन्दा बाहिर, त्यो गेटभन्दा बाहिर गइसके पछाडि त्यो सहमतिमा आएको कुरालाई कार्यान्वयनतिर लानलाई हातमा हात राखेर अघि बढ्न सक्छन् त भन्ने हो। र यो युवाको प्यानलले कमसेकम अघि आएका नितान्त समस्याहरूलाई यहीँनिरबाट प्रश्न जवाफमा केलाएर यहाँबाट बाहिर जाँदाखेरि चाहिँ यो युवा एकताले देश बनाउँछ है भनेर दिन सकोस् भन्ने मेरो यही जो साथीहरू हुनुहुन्छ यहाँहरूसँग पनि आग्रह, जसले प्रश्न जो गर्नुहुन्छ, प्रश्न गरिरहँदाखेरि यो कुराहरूलाई एकदम ध्यानमा राखेर प्रश्न गरिदिनु हुन पनि आग्रह। धेरै धन्यवाद।
सर्वप्रथम त म यस आयोजक संस्था र विशेष गरी अशोक रोका भाइहरूको टिमलाई म विशेष आभार प्रकट गर्न चाहन्छु। हामीले यो देशको जनसाङ्ख्यिक रेकर्डमा हेर्ने हो भने 16-40 वर्ष उमेर समूहका मान्छे करिब करिब हामी 40.35% छौँ। र मलाई म प्रश्नतर्फ अगाडि बढ्न चाहेँ, वर्तमान राजनीतिमा युवाको भूमिका कस्तो छ भन्ने कुरा हुनुपर्थ्यो चाहिँ कस्तो भने मलेसियाको जुन तपाईँले सुनिरहनुहुन्छ महाथिर मोहम्मदको क्याबिनेटमा 25 वर्षीय युवा मन्त्री हुन्छ। तपाईँले त्यस्तै गरी जर्जियामा तपाईँले हेर्नुभयो भने 20 जुन 2018बाट चाहिँ एउटा यङ प्राइम मिनिस्टर हुन्छ। हाम्रो जनसङ्ख्याको आँकडाले त्यो हुनुपर्थ्यो। तर विडम्बनाका साथसाथ मैले भन्नुपर्छ, मसँग नजिकै प्यानलिस्टमा हुनुहुन्छ रञ्जु दर्शनाजी, जो उहाँ यही काठमाडौँ महानगरको मेयरको एउटा क्यान्डिडेट हुनुहुन्थ्यो। मैले उहाँको दलसँग, उहाँको पार्टीसँग मेरो कुनै पनि एसोसिएट छैन, तर मैले जोड्न खोजेको कहाँ भने भर्खरको एउटा 21 वर्षको मान्छे अथवा यति वर्षको मान्छे यो के गर्न सक्छ र के हुन सक्छ र भन्ने खालको जनमानसमा देखियो। हामी नजिक अलिकति पर जाने हो भने ऐन महर्जु हुनुहुन्छ महासचिवज्यू। मलाई आजको दिनमा एउटा कन्फ्युजन अथवा एउटा क्वेसन सोध्न मन लागेको, 40.35% हिस्सा बोक्ने 1/3 मेजोरिटी बोक्ने युवा शक्ति, जसलाई न सिसिएममा उहाँले चिराउन प्रयत्न गर्नुहुन्छ, जसलाई उहाँले स्थानीय निकाय र प्रदेश सभाको निर्वाचनमा टिकट दिन सक्नुहुन्छ। अब भन्नुहोस्, राजनीतिक दलमा डेटामा हेर्ने हो भने भूमिका केही पनि छैन, काहीँ पनि प्रतिनिधित्व छैन। विद्यार्थी सङ्गठनमा अध्यक्ष बनाइएको छ, ल खोइ घर देखाउन सक्नु त हामीलाई। त्यही राजनीतिक दल जसले हामीलाई पत्याउँदैन, कारण किनभने हाम्रो इन्भाइरोमेन्ट त्यसै गरी भएको छ। भर्खरको यङ जेनेरेसन छ, अलिअलि तातो रगत छ, के गर्न सक्ला त भन्ने खालको चाहिँ मलाई लाग्छ म भोलि क्यान्डिडेट भएर निस्केँ भने तपाईँले मलाई पत्याउनु हुँदैन। यो रियालिटी हो नि त, हामीले बुझ्न जरुरी छ नि त। यथार्थमा भइदियो के भने यही नै हो। विद्यार्थी सङ्गठनमा हेर्नु चाहे विभिन्न जहाँ जहाँ चाहिँ प्रतिनिधित्वको हिसाब आउँछ, जम्मा हामी स्थानीय निकायको निर्वाचन हेर्ने जम्मा 18% युवाले प्रतिनिधित्व गरेका छ, जम्मा 18%। तर हाम्रो जनसाङ्ख्यिक हिसाबले हेर्ने हो भने 40.35% हामी हिसाब गर्छौँ। खोइ त हाम्रो प्रतिनिधित्व? त्यहाँ विभिन्न कोटाको नाममा चाहिँ कोटा राख्न मिल्ने, नियम पनि बनाउन मिल्ने, सबै कुरा गर्न मिल्ने, त्यहाँ खोइ त 40% हिसाबले युवाको चाहिँ कोटा खोइ त? प्रदेश सभामा कम्तीमा 50% युवा हुनु पर्यो, चाहे महिला चाहे पुरुष जोसुकै होस्।
गर्न सक्नु पर्यो नि। आजको आवश्यकता चाहिँ यो हो। तर विडम्बना मैले तपाईँलाई भनिरहनु पर्दैन, यथार्थ के हो देखिरहनु भएको छ। तर म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने हामी जतिका यङ पिपुलको प्रतिनिधित्व देखिने अथवा देखाउन चाहने हो भने हामी जहाँ जहाँ ठाउँमा छौँ त्यो ठाउँबाट आन्दोलन गर्न जरुरी छ कि। आन्दोलन इन टर्म्स अफ ढुङ्गामुढा होइन, वैचारिक आन्दोलन गर्नु, सोसल मिडियाको आन्दोलन गर्नु, अनि मात्रै हाम्रो 40% हिस्सा उभर्छ। होइन भने मलाई लाग्छ त्यो 72 वर्षे महाथिर मोहम्मदले 25 वर्ष युवा मन्त्री ल्याउन सफल भयो। हाम्रो देशमा एउटा पनि युवा मन्त्री 40 वर्ष मुनिसम्मको रेकर्ड छैन। धन्नै एकजना मन्त्री क्याबिनेटमा हुनुहुन्छ। त्यसले गर्दा मेरो अनुरोध के हो भने प्रतिनिधित्व रोल जे हुनुपर्थ्यो जनसाङ्ख्यिक हिसाबले त्यो भएको छैन। विडम्बनाका साथ भन्नुपर्छ। आगामी दिनमा यसलाई चेन्ज गर्नको लागि हामी तयार छौँ।
धेरै धेरै धन्यवाद। युवा र राजनीतिको बारेमा कुरा गर्नुपर्दा रञ्जुजी 21 वर्षको उमेरमै यहाँले काठमाडौँ महानगरपालिकाको प्रमुख उम्मेदवारी लिनुभयो र 23,000 भन्दा बढी मत पनि यहाँले प्राप्त गर्नुभयो। र यहाँको अनुभव चाहिँ कस्तो रह्यो as a youth in politics र कस्तो खालको नेतृत्वको खोजीमा छन् त नेपाली जनता?
Thank you very much Pooja. म इलेक्सन्समा आइसके पछाडि मात्र पोलिटिक्समा आएको होइन, म 17 वर्ष हुँदादेखि पोलिटिक्समा सक्रिय छु। मैले आफूले इन्भल्भ भएको पहिलो क्याम्पेन भनेको नेपाल खुल्ला छ भन्ने क्याम्पेन हो। म नेपाल बन्दले बिराम्थिएकी एकजना युवा थिएँ, एकजना युवा हुँ। मलाई नेपाल बन्द भएर नेपाल बन्छ भन्नेमा विश्वास छैन, नेपाल खुल्ला भएर नेपाल बन्छ भन्नेमा विश्वास छ। नेपाल खुलाउँदै राजनीतिमा होमिएको मान्छे म धेरै होमिसके पछाडि थाहा हुँदै गयो किन ठुला ठुला दलहरू अहिले दलदलमा फसिरहेका छन्, कहाँनिर गएर लुप होल रहेछ, कहाँनिर गएर उहाँहरू चिप्लिनु हुँदो रहेछ र उहाँहरू चिप्लिए पछाडि हाम्रो देशको नीति चिप्लिँदो रहेछ, त्यो नीति चिप्लिए पछाडि हामीहरूको भविष्य चिप्लिँदो रहेछ भन्ने कुरा मैले राजनीतिमै पाएँ। जब मैले त्यो थाहा पाएँ, मलाई कुनै पनि आधारमा मेरो ब्रह्मले त पाइला पछाडि हटा, अरूलाई काम गर्न दे भनेन, बरु मलाई जे होस्, थ्रेट आओस्, कहीँ पुगोस् कहीँ नपुगोस्, म सक्रिय रहनै पर्छ। फोहोर छ ठिक छ, फोहोरलाई सफा गर्दा मेरो हात पनि फोहोर हुन्छ ठिक छ, कुनै दिन यो प्यानलमा हाम्रो उमेर बढिरहँदाखेरि फेरि हामीलाई बोलाउनु होला, तपाईँहरूले हामीलाई फेरि गाली गर्नु होला, त्यो पनि सही छ। तर के चाहिँ सही छैन भनेदेखि म प्यासिभ भएर बसेर औँला ठडाउन चाहिँ सही छैन। म बरु काम गरेर गाली खान तयार छु, काम गरेर गाली खान तयार छु। जसले काम गर्छ गाली त्यसले खान्छ, जसले काम गर्छ जस अपजस त्यसले बेहोर गर्छ। 21 वर्षको हुँदाखेरि उम्मेदवारी दिएको यो सबै कोइन्सिडेन्स थियो। चुनाव हुँदै नभएको, अघिल्लो चुनाव हुँदाखेरि म बानी सर्दै गरेको, 20 वर्ष पछाडि चुनाव हुँदै गरेको र फागुनको महिनामा बल्ल म 21 वर्ष लागेको। वैशाखको 31 गते चुनाव थियो। मलाई कुनै पनि आधारमा यो अपर्च्युनिटी चाहिँ लुज गर्नुहुन्छ जस्तो लागेन। किन लागेन? एउटा कुरा, मलाई चाहिँ म के गर्न सक्छु भन्ने आँट मजाले थियो। मेरो अहिलेसम्म पढाइ पुरा भएको छैन होला, तर पढाइ पुरा भएका नेपाल बनाउँछु भन्ने मान्छे टिममा हुनुहुन्थ्यो, मलाई भरपुर आँट थियो। अर्को कुरा, युवाहरू हामीहरू सधैँभरि घरमा पनि गाली खाएर, स्कुलमा पनि गाली खाएर, कलेजमा पनि गाली खाएर, जहाँ गयो त्यही गाली खाइरहेको वर्गमा पर्थ्यो। र युवाहरूले कहिले पनि ऊ राजनीतिमा जान सक्छ, उसले उम्मेदवारी दिन सक्छ भन्ने उसको एकदमै रेयरेस्ट अफ the rare ड्रिममा पनि आउँदैन थियो। त्यही भएर यो लोकतन्त्रको यस्तो सुन्दर अभ्यास, त्यसमा पनि पाएको अपर्च्युनिटी, यो अपर्च्युनिटी मैले खेर जान दियो अहिले भनेदेखि धेरै युवाले यो सपना देख्नै सक्दैन। किनभने अहिले पनि हामी याद गरौँ, एउटा उदाहरण दिन्छु, युवा राजनीतिज्ञ भनौँ अथवा राजनीतिमा भएका युवा नेताहरू भनेर आँखा चिम्लिन तपाईँको हातको औँलामा पनि पुरा गनिने गरी मान्छेहरूको अनुहार आउँदैन। प्रधानमन्त्री भनेर आँखा चिम्लिनुहोस्, तपाईँको दिमागमा कहिले पनि फिमेल मान्छेको फिगर आउँदैन। नआएको कारण अहिलेसम्म त्यो गएकै छैन। सुरुवात गर्नुपर्छ भनेर हो। र नेपाल बनाउने मेरो यात्रा काठमाडौँबाट सुरु भएको, काठमाडौँ जहाँ म जन्मेँ हुर्केँ त्यहाँबाट सुरु भएको, यहाँमा मात्र लिमिट हुन्छ भनेर होइन। अहिले पनि सिटामोल जीवनजल नपाएर पिल्सिरहेका जनताहरूको लागि हामी प्रिभिलेज युथहरूले बोल्ने यिनै आइडियाजहरूले नै मलाई गाइड गरेर अहिलेसम्म राजनीतिमा राखिराखेको छ र राखिरहनेछ। तर म आज यही प्यानलबाट पनि भन्छु, हरेक पालि ओपन स्पेसहरूबाट भन्ने गरेको छु, म लट्ठी टेक्दै कुनै दिन मैले यत्रो योगदान गरेको छु, अब मलाई मन्त्री दिए, अब मलाई
धेरै धेरै धन्यवाद। अबको प्रश्न भने मेरो एनजीलाई रहेको छ। स्थानीय चुनाव र प्रदेश चुनाव भएको पनि एक वर्ष भइसक्यो, खासै परिवर्तन भने चाहिँ हामीले महसुस गरेको जस्तो चाहिँ मलाई लाग्दैन। के अब राजनीतिले नेता मात्रै उत्पादन गर्ने हो त? विकास कहिले?
एक वर्षभन्दा बढी भयो। चुनाव भएको झन्डै 2 वर्षै भइसक्यो। प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव भएको एक वर्षभन्दा बढी भएको छ। धन्यवाद प्रश्नको लागि। पहिलो कुरा त म सरकारको मान्छे होइन, म सांसद पनि होइन र म मन्त्री हो। पहिलो यसरी बुझौँ, नेपाली जनता हो, नेपाली नागरिक हो। दोस्रो कुरा, सरकार चलाइरहेको पार्टीसँग एसोसिएटेड एउटा कार्यकर्ता हो। त्यसैले अब सरकारको सबै जवाब त सरकारले नै दिनुपर्छ। सरकारको मैले प्रोटेक्सन नाजायज कुरामा गर्नु पनि छैन र सरकारको जब मैले नाजायज कुरामा प्रोटेक्सन गर्नु छैन भने सबै जवाब दिए म पनि हुनुहुँदैन, हुँदैन। एउटा अनेरास्ववियुको कार्यकर्ता, अघि उद्घोषिकाले अखिल युनियन भन्दै हुनुहुन्थ्यो, अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन हो मेरो सङ्गठन। On behalf of NMFSU I am here. त्यो अलि सचिव हो, म महासचिव पनि हो, मलाई सचिव भन्दै हुनुहुन्थ्यो 3 वर्ष अगाडि महासचिव भएको। र जहाँसम्म एउटा नागरिक, एउटा सचेत नागरिक, मैले यहाँ तपाईँहरूलाई भनेको छु, अनेरास्ववियु एउटा विद्यार्थी सङ्गठन आफैमा प्रतिपक्षी विद्यार्थी सङ्गठनलाई हामीले कसरी परिभाषित गर्ने गर्छौँ त भन्दा प्रतिपक्षी विद्यार्थी, प्रतिपक्षी आन्दोलनको नेता सङ्गठन, प्रतिपक्षी आन्दोलन भनेर हामीले त्यसलाई परिभाषित गर्ने गर्छौँ। व्यवहारता पनि त्यसरी नै हामीले लैजाने गर्छौँ। त्यसकारण एउटा सचेत नागरिक, एउटा प्रतिपक्षी आन्दोलनको कार्यकर्ता, है, एउटा जिम्मेवार नागरिकको हैसियतले मैले तपाईँका प्रश्नमा आउनुपर्छ भन्ने लाग्छ। र मलाई के लाग्छ भने हामी नेपालीहरूको अहिलेको चाहना लामो समयदेखि नेपाल, पहिलो कुरा हामी कहाँबाट क्लियर हुनुपर्छ त भने नेपाल चाहिँ यो 5 वर्ष 10 वर्षमा बनेको स्टेट होइन, धेरै पुरानो, दसौँ हजार वर्ष जसको इतिहास दसौँ हजार वर्ष पुरानो छ, जसले स्वतन्त्रता दिवस मनाउँदैन, धेरै पुरानो देश हो, धेरै पुरानो राज्य हो, धेरै पुरानो स्टेट। र अहिले हामीले एउटा कुरा क्लियर हुनुपर्छ। तपाईँको प्रश्नमा म आउँदैछु, अलिकति धैर्यता, अघि हामीले प्यासेन्सका कुरा गऱ्यौँ, धैर्यता हामीले अपनाउनुपर्छ। जब प्रश्न उठिसकेपछि त्यसलाई क्लियरिफाई गर्नुपर्छ। हामीले एउटा कुरामा क्लियर हुनुपर्छ कि पोलिटिक्स सबैभन्दा महत्त्वपूर्ण कुरा, राजनीतिक स्थिरता, राजनीतिक व्यवस्था, कुनै पनि देशको परिवर्तन, देशको विकास, देशको समृद्धि, मानव जातिको सभ्यता कायम गर्नका निमित्त यो सबै कुराको नेतृत्व अल्टिमेटली पोलिटिक्सले गर्छ। त्यसकारण प्राइमरी मान्छेको प्राथमिक मुद्दा, प्राइमरी इस्यु चाहिँ जहिले पनि पोलिटिक्स हुने गर्छ। हो, त्यो पोलिटिकल स्टेबिलिटी कायम गर्न, पोलिटिकल स्टेबिलिटी व्यवस्था, जनताको व्यवस्था कायम गर्न हामीलाई हजारौँ वर्ष लाग्यो। हामी 72मा बल्ल यसलाई इन्स्टलेसन गर्न सक्यौँ, 72मा इन्स्टलेसन गर्न सक्यौँ नि हामी। अझ यसलाई मैले त धेरै ठाउँमा भन्ने गरिरहेको छु विद्यार्थी साथीहरूका बिचमा, बुझाउन बुझ्न सजिलो हुन्छ भनेर। राजनीति मान्छेको ब्रेन हो, मान्छेको जीवनमा ब्रेनको जतिको भूमिका हुन्छ नि, ब्रेन देश र समाजमा पनि ब्रेनको त्यही भूमिका हुन्छ। समाजको परिवर्तनमा, देशको है स्वाभिमानको रक्षा गर्ने कुरामा, देशको प्रगति गर्ने कुरामा राजनीतिको त्यही भूमिका हुन्छ। र एउटा कुरा साथीहरूले लेखेर राख्नुहोस्, खोज्नुहोस्, अध्ययन गर्नुहोस्। अहिले हामीले देखिरहेको छौँ चाइना, अमेरिका, दुबई, युरोपका कन्ट्रीहरू है, जापान जति देखाएको छौँ, ती सबै राजनीतिक स्थिरता कायम गरेर, राजनीतिक व्यवस्था, जनताको राजनीतिक व्यवस्था कायम गरेर त जनताले चाहेको व्यवस्था कायम गरेर मात्रै विकास र समृद्धिको दिशामा अगाडि गएका। त्यसैले समाज र देशको ब्रेन पनि राजनीति हो। यो राजनीतिक अवस्था हामीले यो राजनीतिक स्थिरता कायम गरेका छौँ, राजनीतिक व्यवस्थालाई संस्थागत गरेका छौँ र यो गरेको जम्मा 3 वर्ष भएको छ। तपाईँलाई अर्को कुरामा भने एउटा मात्रै ज्वलन्त उदाहरण मैले अघि भने नेसनको तपाईँलाई इक्जाम्पल दिएँ, हजारौँ दसौँ हजार वर्षको हाम्रो चाहिँ नेसनको बनेको हामीसँग हिस्ट्री छ। तर यो दसौँ हजार वर्षमा हामीले जम्मा उत्पादन गरेको विद्युत जम्मा 1000 मेगावाट पनि रहेछ है, 1000 मेगावाट पनि रहेछ।
मान्छे हामी कस्तो ठाउँमा पुगेका छौँ, कस्तो मानसिक स्थितिमा पुगेका छौँ त भन्दा वर्ल्ड ग्लोबलाइज भएको छ। संसारले चाहिँ हामीलाई एउटा विश्वलाई एउटा गाउँ जस्तो एउटा कोठामा सीमित गरिदिएको छ, एउटा मोबाइलमा सीमित गरिदिएको छ। अमेरिकाको लाइफस्टाइल पनि हामीले देखेका छौँ, जापानको अथवा चाइनाको अरू देशको लाइफस्टाइल, त्यहाँका सबै सामाजिक जीवन पनि हामीले देखेका छौँ र अहिले हामीले त्यो कल्पना गरिरहेका छौँ। त्यसो हुँदा त्यो राजनीतिक दलहरूले पनि त्यो काम गर्नुभयो, जनतामा होप जगाउने, छिटो विकास चाहने, छिटो परिवर्तन चाहने र ग्लोबलाइजेसनलाई पनि हामीले त्यो ठाउँमा पुर्यायौँ कि छिटो विकास चाहने। तर इन रियालिटी वास्तविकतामा के हो भने सिद्धान्त त एउटा कुरा हुन्छ, व्यवहार त अलिकति सैद्धान्तिक त्यो दिशामा त हुन्छ, तर ठ्याक्कै त्यो भने जस्तो हुँदैन। मैले अघि सुरुमै एउटा इक्जाम्पल दिएँ, यतिको युथ साथीहरू यतिको चाहिँ होइन राम्रो सबै केही गर्न सक्छु भन्ने त्यो चाहिँ इन्थुसियाजम भएको साथीहरूले पनि कार्यक्रम 11 बजे बोलाएको अतिथिलाई 4 बजीसम्म राख्नु पऱ्यो नि, व्यवहार त यही सत्य हो नि। त भन्दा विकास पनि ढिलो सुस्त गतिमा हुन्छ। म युवा साथीहरूलाई, म विद्यार्थी साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले दुईटा कुरा चाहिँ मूलतः हेर्ने हो। युवाको सन्दर्भमा मैले भन्नुपर्दा एउटा कुरा चाहिँ के बुझौँ भने हामीले कम्तीमा काम लग्यो भनेर काठको पछाडि दौड्ने युवाहरू, त्यसकारण युवाहरू मैले अघि भने तावा नै तात्नु पऱ्यो रोटी पाक्न, तर हामी युवाहरू नै बढी संश्लेषण गर्नु पऱ्यो, विश्लेषण गर्नु पऱ्यो, पढ्नु पऱ्यो, विचार गर्नु पऱ्यो, हेर्नु पऱ्यो, कसले के भनिरहेको छ त्यसको पछाडि दौडेर कुदेर हुँदैन कि हामीले पनि त्यसलाई मनन गर्नु पऱ्यो र अनि तब मात्रै हाम्रो पर्सपेक्टिभ के हो, हाम्रो चाहिँ स्ट्यान्ड के हो, हाम्रो विचार के हो भन्ने कुरा अनि बाहिर फ्लो गर्नुपर्छ, तब मात्रै ठिक ठाउँमा पुग्छ भन्ने मलाई लाग्छ। मैले अघि भने ताला तात्नुपर्छ रोटी पाक्नलाई, भिड तातेर हुँदैन, त भन्दा हामी युवाहरूले नै त्यसको चाहिँ भूमिका निर्वाह गर्नु पऱ्यो नि, हामीले त्यो गर्नु पऱ्यो नि। कि मेन कुरा दुईटा कुरा चाहिँ हामीले हेर्ने, मैले भन्दै थिएँ। पहिलो कुरा हामी ठिक बाटोमा छौँ कि छैन, हामीले हिँड्दै गरेको बाटो अघि पूर्ववक्ता यहाँ प्यानलिस्टहरूले भन्दै हुनुहुन्थ्यो, हामीले फाइनल गरेको डेस्टिनेसनमा जानका लागि हामी ठिक बाटोमा हिँडिरहेका छौँ कि छैन। हामीलाई बागबजार जानु छ, हामी यो 32 पुतलीमा छौँ त भन्दा हामी एयरपोर्टतिर गइरहेका छौँ कि यता पुरानो बानेश्वर हुँदै बागबजारतिर गइरहेका छौँ, यो चाहिँ हामीले एनालाइसिस गर्नु। हामी त गाई चराइरहेका, बाख्रा चराइरहेका मान्छे होइन, हामी कम्तीमा यहाँ +2 पढेका, ब्याचलर पढेका, मास्टर पढेका मान्छे छौँ र त्यो एनालाइसिस गर्न सक्छौँ। आज एउटा कुरा यो दिशा सही ढङ्गले हिँडिरहेका छौँ कि छैनौँ भन्ने कुरा। दोस्रो कुरा हामी उभिएको जग फाउन्डेसन सही छ कि छैन, हामी उभिएको जग सही छ कि छैन, फाउन्डेसन यसको जग सही छ कि छैन। नेपालीमा एकदम चर्चित भनाइ छ नि, जग बलियो भयो भने घर बलियो हुन्छ भनेर। घरको माथि कहिलेकाहीँ छाना परिवर्तन गर्न सकिन्छ, सिसा परिवर्तन गर्न सकिन्छ, कलर परिवर्तन गर्न सकिन्छ, मान्छेको घरमुली परिवर्तन हुँदै गएपछि उसले गर्ने भने त्यही हो, तर जग परिवर्तन गर्न सकिन्छ। त्यस कारण जग बलियो छ कि छैन र हामी उभिएको जग चाहिँ सही छ कि छैन त्यो कुरा हामीले। र म एउटा युवा, मैले अघि पनि भने म सरकारको चाहिँ प्रवक्ता भएर यहाँ बोलिरहेको छैन, म एउटा युवा, एउटा सचेत युवा, सचेत जिम्मेवार नागरिक र एउटा आशावादी युवा, होपफुल युवा, केही गर्न सकिन्छ त्यो हामीले गर्छौँ। किन त भन्दा मलाई के विश्वास छ भने साथीहरू, म 54-55 सालदेखि यो विद्यार्थी आन्दोलनमा क्रियाशील छु। मैले 54-55 सालमा त्यो मेरो दिमागले सोचेकै थिएन कि राजा फाल्न सकिन्छ यो देशबाट भनेर। हामीले राजा फाल्यौँ होइन, त्यो देखेका छौँ सबै जगजहरू। संविधान सभाको निर्वाचन गर्न सकिन्छ भन्ने कुरा त संविधान सभा ल्याउन सकिन्छ, संविधान सभा निर्वाचन गर्न सकिन्छ भन्ने कुरा धेरैलाई लागेकै थिएन, त्यो हामीले ल्यायौँ। जुन कुरा विश्वमा अत्यन्तै थोरै देशले मात्रै गर्न सकिन्छ, संविधान सभाको प्र्याक्टिस होइन, जुन सबैभन्दा सर्वोत्कृष्ट संस्था हो, जनताको अभिमत प्रकट गर्ने, जनताद्वारा जनतालाई नै शासित गर्नका निमित्त संविधान निर्माण गर्ने सबैभन्दा सर्वोत्कृष्ट संस्था हो संविधान सभा त बन्यो है। हामीले संविधान प्राप्त गर्छौँ भन्ने कुरामा धेरैले निराशा थियो, तर हामी आशावादी थियौँ, संविधान पनि प्राप्त गर्यौँ। माओवादी तन्त्र थियो, त्यसलाई पनि व्यवस्थापन गर्यो त भन्दा त हामी म एउटा आशावादी हो। त्यसकारण मलाई के लाग्छ भने हामी अहिले उभिरहेको जग र हामी हिँडिरहेको दिशा ठिक छ। त्यसकारण म अनुरोध गर्न चाहन्छु छिटै विकास हुन्छ। विकास भन्ने कुरा प्रश्न हुनुहोस्, ओभरनाइट हुँदैन। तर म एउटा कुरा चाहिँ तपाईँलाई प्रश्न पारिदिन्छु कि त्यसो भए यो सरकारले अहिले केही कमी कमजोरी भएका छैनन्, सबै कुरा ठिक छ त भन्दा त्यो पनि होइन। हामीले सापेक्षतामा बुझ्नुपर्छ, थ्योरी अफ रिलेटिभिटी साथीहरूले बुझ्नुहुन्छ, सापेक्षतामा बुझ्नुपर्छ।
तपाईँ हामी पढ्छौँ, हामीले 100% ल्याउँछौँ कहिले स्कुल गएर कलेज गएर 40% 50% ल्याए पास भन्छौँ, 80% 85% ल्याएको हामी एकदम डिस्टिङसन भन्छौँ। त्यो 85% ल्याउनेले पनि 15% त ल्याउन सकेन नि। त्योभन्दा यो सरकारले काहीँ कमी कमजोरी गरिरहेका छन्। त्योभन्दा एकदम निसापेक्षताका हिसाबले आशावादी भएर एउटा सचेत नागरिक जिम्मेवार नागरिकका हिसाबले हामीले एनालाइसिस गरौँ, छलफल गरौँ र छलफल गर्न सकिन्छ। तपाईँले अहिले मलाई छोटै कमी कमजोरी पनि भएका छन्, त्यसका बारेमा अहिले छलफल गरौँ र चर्चा गरौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद। पक्कै पनि यो एक घन्टा चाहिँ हामीलाई पुग्दैन, किनकि समस्याहरू धेरै छन् र समाधान खोज्ने पनि हामी गरिरहेका छौँ र त्यो समाधानको एउटा विकल्प भनेको यो फोरम पनि हो। यसको लागि जोरदार ताली। प्रेमराजजी, यहाँले 2060 सालदेखि चाहिँ विद्यार्थी जीवनमा नै राजनीतिमा होमिनुभयो र विद्यार्थी जीवनमा नै राजनीतिलाई अँगाल्नुभयो भन्छु म चाहिँ। तर अहिलेको सिनारियो हेर्दाखेरि चाहिँ 12 पढेपछि चाहिँ 30 देखि 40 लाख युवा अहिलेको डाटामा चाहिँ बाहिर बसिरहेका छन्, एउटा राम्रो भविष्यको कल्पना गरेर। अब ती युवाहरूलाई चाहिँ एउटा राम्रो नीति बनाएर अब हाम्रो देशमै केही गर्न सकिन्छ है, युवा नेताहरूले चाहिँ राम्रो राम्रो नीति नियम ल्याएर मेरो योग्यता अनुसारको रोजगारी चाहिँ मैले मेरो देशमै गर्न सक्छु, मैले देशमै पाउन सक्छु भनेर फर्काउने चाहिँ कहिले?
अब यसमा कुरा कस्तो हुन्छ भन्नुहुन्छ भने त्यसलाई ब्रोडर एस्पेक्टमा हेर्ने कि यसलाई चाहिँ एउटा रोजगारीको कुरा मात्रै हेर्ने भन्ने कुरा फरक कुरा छ। हामी कहाँ समस्या के छ भन्नुहुन्छ भने मैले अघि नै भने नि, हामीले व्यवस्था चाहिँ परिवर्तन गरिरह्यौँ। हरेक 10-10 वर्षमा राजनीतिक व्यवस्थाका रूपमा परिवर्तन भयो, तर अवस्था परिवर्तन गर्ने बाटोमा हामी हिँड्दैनौँ। क्रान्ति विश्वभरि जहाँ पनि हेर्नुभयो भने क्रान्ति गर्ने नेतृत्व र त्यसपछिको सेटलमेन्ट गर्ने नेतृत्व फरक फरक पाइन्छ। एउटै नेतृत्वले क्रान्ति र एउटै नेतृत्वले त्यसको इस्टाब्लिसमेन्ट गरेको पाइँदैन। किन पाइँदो रहेछ भन्नुहुन्छ भने म राजनीतिशास्त्रको पनि विद्यार्थी भएको हुनाले मलाई के लाग्छ, अब त्यो सही पनि हुनसक्छ गलत पनि हुनसक्छ, तर मलाई लागेको कुरा के हो भन्नुहुन्छ भने इनर्जी, जुन खालको इनर्जी व्यवस्था परिवर्तनका लागि खर्च हुन्छ, जुन खालको इनर्जी, जुन प्रकारको इनर्जी चाहिन्छ, त्यो इनर्जी भएको मान्छेले त्यसको इस्टाब्लिसमेन्टको फेजको नेतृत्व गर्न सक्दैन भन्ने हो। र अहिले हामी कहाँको हाम्रो समस्या चाहिँ के हो भने हामी बढी नक्कलवादी छौँ। सामाजिक रूपान्तरणका विषयमा हामी एकाएक त्यसलाई पुरै पेपरमा चाहिँ प्रोग्रेसिभ भइहाल्यो, तर व्यवहारमा चाहिँ त्यसको कार्यान्वयनमा हामीलाई कसैलाई पनि मतलब छैन। यहाँसम्म अहिले समाजको परिस्थिति कस्तो छ भन्नुहुन्छ भने मैले चाहिँ नियमले नभएको कुरा पनि पाउनुपर्ने, तर अर्को सँगैको साथीले उसले नियमअनुसार पाइरहेको कुरा पनि पाउनु भएन भन्ने खालको सोच तपाईँहरूको छ। त्यसैले यो सोचले समाज रूपान्तरण हुन सक्दैन। थुप्रै साथीहरू विदेशमा हुनुहुन्छ, अझ धेरै युवा साथीहरू त रोजगारकै लागि पनि विदेश हुनुहुन्छ र धेरै उच्च शिक्षाका लागि पनि धमाधम विदेश जाने चलन चाहिँ बढेको छ। यो विदेश जाने चलन नेपालमा कलेजहरू, स्कुलहरू राम्रो पढाइ नभएर होइन, युनिभर्सिटीहरू राम्रो नभएर होइन, यहाँ आफ्नो भविष्य देखिराख्नु भएको छ साथीहरूले। त्यो भविष्य निर्माणका लागि हामीले ब्रोडर एस्पेक्टमा नेसनल प्लानिङ गर्नुपर्छ र यसमा हाम्रो भूमिका सबैभन्दा महत्त्वपूर्ण छ, किनभने त्यो वर्गको नेतृत्व त हाम्रो जिम्मा हो। हामीले आफूलाई त्यो वर्गको नेता सम्झिँदै गर्दा हाम्रो भूमिका कहाँनिर हो, हामीले कुन रोल चाहिँ यो प्लानिङमा देखाउने भन्ने कुरा चाहिँ हाम्रो बल, हाम्रो कोर्टमा चाहिँ बल छ। त्यसैले मेरो चाहिँ अनुरोध के हो भने मैले अघि स्टार्टिङमै भने तीन क्षेत्रका युवाहरू, हामी तीन क्षेत्र तिनवटा तरिकाले बाँडिएका छौँ। डेभलपमेन्ट सेक्टरमा जाने युवाहरू जो एनजिओ यो डेभलपमेन्ट सेक्टरमा आफूलाई भन्नुहुन्छ उहाँहरू राजनीति गर्ने युवा भनेर ढुङ्गामुढा मात्रै हामीले भनेर ठान्नुहुन्छ। राजनीति गर्ने युवा हामी त पार्टी सरकार चलाउने खालको हो, यिनलाई किन टेर्नु पऱ्यो भन्ने हाम्रो बुझाइ हुन्छ। खेलकुद क्षेत्रका युवा हामीसँग शक्ति छ, परिवर्तनका लागि त इनर्जी सबभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने खालको उहाँहरूको सोचाइ छ। त्यसैले तीन सेक्टरका युवाहरू एक ठाउँमा आएर अबको प्लानिङ त्यो त्यति सजिलै रोजगार एकाएक क्रिएट हुने कुरा पनि होइन। अघि अहिले पनि कुरा उठाउनुभयो, यो परिवर्तन भन्ने कुरा कस्तो हो भने त्यो अब म त धेरै ब्याचलर चाहिँ मेरो साइन्स भएको हुनाले जुलोजीका विद्यार्थी भएको हुनाले इभोल्युसन र रिभोल्युसन भन्ने फरक फरक कुरा। हामी परिवर्तन इभोल्युसनको बाटोमा खोजिरहेको छौँ, कुरा चाहिँ हामी रिभोल्युसनको खोजिरहेको छौँ। एकाएक कायापलट गर्ने कुरा गर्दाखेरि यो हाम्रो व्यवहारले त्यो कायापलटको व्यवहार देखाउँदैन। त्यसैले नैराश्यता छाउने, राजनीतिप्रति विशेष तृष्णा हुने कारण यही हो। त्यसैले यसलाई चाहिँ प्लानिङ गर्ने गरी मैले बारम्बार उठाइरहेको कुरा, अन्य अन्य फोरमहरूमा उठाइरहेको कुरा के हो भन्नुहुन्छ भने हामी चाहिँ युनिभर्सिटी प्रादेशिक सभामा लगभग कुरा भयो।
फेरि यसरी युवा वर्गहरू चाहिँ उचित शिक्षाको लागि बाहिरिँदै गर्दाखेरि के पनि भन्ने गरिन्छ भने गरिबका गरिबका छोराछोरी पढ्ने कलेज र स्कुलमा चाहिँ राजनीति गर्ने अनि आफ्नो छोराछोरी चाहिँ विदेश पढ्न पठाउने भन्ने एउटा भनाइ पनि छ।
अझ होइन, अब यसलाई म त्यति सत्यता मान्दिनँ, किनभने म आफ्नै उदाहरण दिन चाहन्छु। म पनि फर्स्ट बेन्चर विद्यार्थी नै हो। अहिलेसम्म मैले बोर्डिङ स्कुल पनि अनुभव गर्न पाइनँ, मैले कलेजहरूमा पनि त्यो प्राइभेट कलेज अनुभव गर्न पाइनँ। तर पनि मलाई के आफ्नो के विश्वास लाग्छ भने, म त त्रिचन्द्र कलेजमा बिएससी पढेको विद्यार्थी, मलाई के लाग्थ्यो भने साँच्चीकै सुरु सुरुमा आउँदा वास्तवमा पहिल्यैदेखि राजनीति गरेर आएको म विज्ञान क्याम्पस महेन्द्रनगरमा आइएससी पढेको मैले। त्यो बिएससी पढ्न आउँदै गर्दा हामी कहाँ महेन्द्रनगरमा त्यस्तो आन्दोलन सान्दोलन नहुने, कलेज पनि पुरै सिस्टममा चल्ने, 40 जना मात्रै विद्यार्थी पढाइ हुने। अब त्रिचन्द्र आएपछि एकाएक मलाई के लाग्यो भने ओ यत्रो सारा विद्यार्थी, 3000 3500 विद्यार्थी एउटै क्लासमा भर्ना हुँदाखेरि 1500 विद्यार्थी भर्ना गर्ने कसरी पढ्ने होला भन्ने लाग्थ्यो। तर वास्तवमा आफ्नो इन्भाइरोमेन्ट आफैले क्रिएट गर्ने, आफ्नो स्पेस आफै खोज्ने। त्यसैले अब ढुङ्गामुढा हाल्ने साथीहरू ढुङ्गामुढा हालिरहेछ, बाहिर अश्रु ग्यास पनि चलिरहेछ, तर भित्र क्लासको कक्षा कोठामा पढ्ने विद्यार्थीलाई त्रिचन्द्र कलेजमा कहिले डिस्टर्ब भएको मैले अनुभव गरेँ।
हजुर, म फेरि पनि
त्यसैले अन्तिममा मैले के जोड्न चाहेको भने स्पेस आफैले क्रिएट गर्ने हो। स्पेस कसरी बनाइदिने, त्यो स्पेस क्रिएट गरेर त्यसलाई कसरी प्रयोग गरेर सकारात्मक परिवर्तनका लागि कसरी त्यसलाई चाहिँ एउटा माध्यम बनाउने भन्ने कुरा चाहिँ तपाईँ हामीलाई निर्भर गर्छ। यो सबै युवाहरूको एकता, सबै सेक्टरका युवाहरूको एकता नभइकन त्यो सम्भव देखिरहेको छैन। र सबै सेक्टरका साथीहरूलाई मैले अपिल पनि गर्न चाहन्छु, आह्वान पनि गर्न चाहन्छु। म बारम्बार यो कुरा उठाइरहेको छु कि सबै सेक्टरमा काम गर्ने युवा साथीहरू जो राजनीतिप्रति इन्ट्रेस्टेड हुनुहुन्छ, कोही साथीहरू इन्ट्रेस्टेड नहुन पनि सक्नुहुन्छ, तर एटलिस्ट तपाईँ हाम्रो भविष्यका लागि यति कुरा बुझ्न चाहिँ जरुरी छ भन्ने मलाई लाग्छ।
धेरै धेरै धन्यवाद। सरोजी, यहाँ चाहिँ नेसनल युथ काउन्सिलको फाउन्डर पनि हुनुहुन्छ र विगत केही वर्षदेखि युथ काउन्सिलले चाहिँ युवा नेतृत्वमा महत्त्वपूर्ण भूमिका पनि खेलिरहेको छ। म आफै चाहिँ युएस एम्बेसीको युथ काउन्सिल र युवा युवा मिलेर चाहिँ हामीले धेरै कामहरू गरेका छौँ, जस्तै मोडल डिबेट गऱ्यौँ, त्यसपछि नो your government भन्ने क्याम्पेन गऱ्यौँ र अछाममा चाहिँ यो छाउपडीसँग सम्बन्धित क्याम्पेन गर्नको लागि हामी जाँदैछौँ। र म लगायत धेरै युवाहरूले चाहिँ यस्तो राम्रो आफ्नो समाज र राष्ट्रलाई हित हुने कामहरू चाहिँ आफ्नो ठाउँबाट चाहिँ गरिरहेका छन्। तर यी कार्यहरू चाहिँ छरिएर गरिएको भएर चाहिँ यो पानीको फोका जस्तो हुन गयो, उठ्दै बिलाउँदै उठ्दै बिलाउँदै र बिस्तारै बिस्तारै विलीन पनि हुँदै गयो। र यस्ता कार्यहरूलाई अझै प्रभावशाली बनाउनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
सर्वप्रथम त म नेसनल युथ काउन्सिलबाट होइन, म नेपाली युथ काउन्सिलबाट हुँ, यसलाई मैले सच्याएँ। म नेपाली युथ काउन्सिलको फाउन्डर एन्ड प्रेसिडेन्ट हो। र जुन तपाईँले जुन प्रश्न गर्नुभयो त्यो प्रश्नमा हामीले चाहिँ कुन तरिकाबाट काम गरिरहेको छौँ आज नेपाली युथ काउन्सिलले भने, आज हामीले नेपाली युथ काउन्सिलको केन्द्रीय कार्यालय काठमाडौँमा छ, तर आज यो सामाजिक संस्था जसको एक्सेस 77 जिल्ला र 7 प्रदेशमा हामीले आफ्नो स्ट्रङली प्रेजेन्ट बनाउन सफल भएका छौँ, पहिलो कुरा। दोस्रो कुरा, नेपाली युथ काउन्सिलले अहिले हामीले गरिरहेको तपाईँलाई ठ्याक्कै दृष्टान्त भन्नुपर्दा 7वटा प्रदेशलाई हामीले सिड फन्ड दिइरहेको छौँ त्यो युवाहरूको कार्ययोजनाको लागि। अब कतिले त भन्छ नि यो चाहिँ सरकारले गर्नुपर्ने काम किन गरिरहेछ, तर हामीले त्यो सरकारले गर्नुपर्ने काम हो, तर पनि हामी जतिको एउटा युवाको जिम्मेवारी हो भने सरकारलाई हामीले सघाउनुपर्छ, सपोर्ट गर्नुपर्छ, केही न केही खालको एउटा चाहिँ कन्ट्रिब्युसन हामीले गर्नुपर्छ भन्ने हाम्रो सोच, समग्र युवाको सोच त्यो छ। त्यो सिड फन्डबाट युवाले बनाएको कार्ययोजनामा उहाँले आफूले इम्प्लिमेन्टेसन गर्नुहुन्छ, प्रदेश सरकारलाई अवेर गर्नुहुन्छ, प्रदेश सरकारको बजेटलाई त्यहाँ चाहिँ जोड्ने काम गर्नुहुन्छ र त्यहाँकै युवाहरूलाई के गर्नुहुन्छ भन्दा एउटा मोटिभेट गर्नुहुन्छ। यो मोडलबाट नेपाली युथ काउन्सिलले 77 जिल्ला र 7 प्रदेशमा विभिन्न, चाहे राष्ट्रिय युवा सम्मेलन भन्नुहोस्, चाहे त्यो डिआरएफको ट्रेनिङ हुनेवाला ट्रेनिङका कुरा गर्नुहोस्, चाहे एसियन युथ समिटका कुरा गर्नुहोस्, चाहे हामीले दिने सिड फन्डको कुरा पनि किन नहोस्, सँगसँगै यो 2019 को राष्ट्रिय सम्मेलनबाट हामीले 77 जिल्लालाई हामीले फेरि सिड फन्ड दिएर पठाउँदैछौँ। यो कामले हामीले गर्नु खोजेको मात्रै एउटा कहाँनिर चाहिँ देखाउन खोजिरहेको भने वास्तवमा युवाले केही गर्न सकेन, केही पनि गर्न जान्दैन, एउटा जोस हो, यिनलाई के ऊ छ, एउटा चाहिँ ढङढङ्गी छ भन्ने खालको छ नि त। तर हामीले त्यसलाई एउटा क्रमबद्ध तरिकाबाट, विथ एक्सन प्लान योजनाबद्ध तरिकाबाट कसरी युवालाई इम्पावर गर्दै लिएर जाने, कसरी युवालाई पोलिटिक्समा जम्प गराउने, प्र्याक्टिस गराउने, कसरी युवाले नेतृत्व चाहिँ लिन सक्ने चाहिँ क्यापेबल बनाउने भन्ने चिज चाहिँ यो नेपाली युथ काउन्सिलले प्र्याक्टिस गरिरहेको छ। तर हामी काठमाडौँ बसेका बाजुलाका युवालाई हामी यहाँ प्र्याक्टिस गराउँदैनौँ, बाजुलामा बसेर के गर्ने युवालाई हामी प्र्याक्टिस गराउँदैछौँ। जुन चिज राज्यले त्यसलाई पोजिटिभ रूपमा लिनुपर्छ भन्ने चाहिँ नेपाली युथ काउन्सिलको विशेष गरी धारणा हो। अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा कहाँनिर हो भने हामीले कहीँ कहीँ देखिरहेको छौँ सरकार र सामाजिक संस्थाबीच अथवा राजनैतिक दलका चाहिँ युवा चाहिँ भातृ सङ्गठन बिचमा ठुलो ग्याप देखिरहेको छौँ। त्यो ग्याप कस्तो भइदियो भने हामी सामाजिक संस्थामा लाग्ने साथीहरूले राजनीति नबुझे पनि भान राजनीति चाहिँ भातृ सङ्गठन हुने युवा साथीहरूलाई छ, उहाँहरूलाई चाहिँ राजनीति के हो भन्ने कुरा चाहिँ त्यो भनौँ न हामीले केही पनि नबुझ्या अथवा हामीले केही पनि गर्न नसक्ने भन्ने खालको त्यो फिलिङ्स उहाँहरूमा छ। सँगसँगै हामीलाई के छ भने यो डेभलपमेन्टको एजेन्डा के हो भन्ने कुरा उहाँलाई के थाहा छ, ढुङ्गामुढा गरेर हुन्छ भन्ने खालको दम्म हामीहरूमा पनि छ। त यसले कहाँनिर गएर चाहिँ जोड्छ भनेदेखि जब एउटा घरमा श्रीमान श्रीमती बिचको एउटा राम्रो तालमेल मिल्दैन नि, त्यहाँ के हुन्छ थाहा छ? त्यहाँ चाहिँ दैनिक रूपमा झगडा हुन्छ, श्रीमानले श्रीमतीलाई राम्रोसँग चाहिँ एउटा राम्रो विवाहको चाहिँ एउटा बिहेभ सुरु हुँदैन, त्यहाँ कलह सिर्जना हुन्छ। ठ्याक्कै अहिले भइरहेको रहेछ कि यो 40% हिस्सा भनेको 1/3 मेजोरिटी भनेको not joke. अबको 10 वर्षमा म लेखेरै दिन्छु यो सङ्ख्या हुनेवाला छैन, किनभने हाम्रा भन्दा अगाडिका पुस्ताहरूले जति सङ्ख्यामा सन्तान उत्पादन गर्नुहुन्थ्यो अब यो ट्रेन्ड कम भइसकेको छ। यो सङ्ख्या निश्चित प्रायः घट्नेवाला छ। र त्यसले गर्दाखेरि यो टाइममा हामीले ग्याप गर्नको लागि चाहिँ गभर्मेन्ट पनि अलिकति चनाख हुनु पर्यो। सँगसँगै सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ जो राज्य सञ्चालनमा रहेका सत्तारूढ पार्टीमा रहेका भातृ सङ्गठनहरू हुनुहुन्छ उहाँहरू चनाख हुनु पर्यो कि। मैले प्रसङ्ग जोडेको थिएँ नि, आजको दिनमा ऐनजीले दुई ठाउँबाट राजनीति गर्नुभएको छ, उहाँलाई प्रदेश सभाको सांसदको टिकट दिँदा लडाइँ सुरु हुन्छ कि। अब हामी युवा नेतृत्व कसरी भन्ने ल मलाई भनिदिनुहोस्, त्यो त सम्भावना छैन। ऐनजीले अझै 15 वर्ष राजनीति गर्नुहोस्, बल्ल उहाँले टिकट पाउनुहुन्छ, बल्ल क्याबिनेटमा उहाँले आफ्नो ढोका चाहिँ सुनिश्चित गर्न सक्नुहुन्छ कि। त्यसले गर्दाखेरि हामीले जब सामाजिक क्षेत्रबाट लाग्ने साथीहरू पनि हामी आवाज उठाइरहेका छौँ, अब राजनीतिमा लाग्ने साथीहरू पनि दुई चारजना सिनियर नेताले आश्वासन ढाडस दिएको घरमा तपाईँहरू चाहिँ त्यो लिएर नबस्नुहोस् कि अब हाम्रो पालो हो भनेर चाहिँ के गर्नु पऱ्यो भने हामी तपाईँलाई काँधमा हालेर बोक्न तयार छौँ कि, हामी तपाईँलाई अगाडि लान तयार छौँ कि। अब चाहिँ अघि अगाडिको प्यानल डिस्कसनमा हेर्ने भने धेरै व्यथितिका कुरा गर्यो कि, तर हामी व्यथिति भन्दा पनि यो 40% हिस्सा त्यहाँ राजनीतिक सङ्गठन छ, खेलकुदका सङ्गठन होला, सामाजिक सङ्गठन होला, विभिन्न सङ्गठनका युवाहरू हामी छौँ। अब हामी एउटा कम टुगेदर एउटा पोइन्टमा आउनु पर्यो। हाम्रो एउटै मात्र एजेन्डा भनेको जसरी हाम्रो उसले चाहिँ मलेसियाको चाहिँ महाथिर मोहम्मदले 25 वर्षको युवालाई चाहिँ युवा मन्त्री बनाउन सफल भयो। कम्तीमा हाम्रो देशमा प्र्याक्टिस गर्ने कि, कम्तीमा त्यो सिस्टममा हामी बसाल्नको लागि सुरुवात गर्ने कि, विभिन्न व्यवस्था विभिन्न कोटाको नाममा भने जस्तै कम्तीमा युवालाई पनि एउटा स्थानीय तहमा जब 18% प्रतिनिधित्व छ कि संसदमा त छँदै छैन भन्दा पनि हुन्छ। त्यसले गर्दा मेरो चाहिँ सवाल अथवा मेरो कन्सर्न चाहिँ कहाँनिर हो भने हामी दुइटै राजनीतिक सङ्गठनमा लागेको युवा साथी हामी एउटै ठाउँमा आउनु जरुरी छ कि हामीले उहाँहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ निस्तेजै गर्नुपर्छ, यिनीहरूको केही थाहा नै छैन भन्ने खालको हामीलाई दम्म छ, त्यो यथार्थ हेर्नुहोस्। र विद्यार्थी सङ्गठन लागेको साथीहरूलाई पनि यिनीहरू ठुला कुरा गर्छ, युएनका हुन्छ, आइएनजिओको पैसा खान्छ, यो गर्छन्, ठुला कुरा गरेको हुन्छ, तारे होटलमा कार्यक्रम गर्छ, के हो भन्ने कुरा सडकमा आएर गर्नुपर्छ, यथार्थ रूपमा हामीलाई थाहा छ पोलिटिक्स भनेर हामीलाई के गर्नुहुन्छ, त्यस्तो खालको सिचुएसन छ।
हजुर, समस्या त छ, तर हामी समाधान खोज्ने क्रममा नै छौँ। हामीले लेखहरू पढ्दा होस् या टेलिभिजन हेर्दा होस्।
मलाई एउटा कुरामा चाहिँ अलिकति जोड दिनु होला उहाँले भनेको यो सन्दर्भ आएको होला भनिहाल्नु यो छाउपडीको विषय तपाईँले उठाउनु भयो, हामी त्यही ठाउँको मान्छे हो जहाँ छाउपडी प्रथा मानिन्छ।
हजुर,
म बझाङबाट हो, म अलिकति क्लियर पार्नुपर्छ यो विषय भन्ने लाग्यो, अलिकति जोड दिउँ भनेर। सबभन्दा पहिला हामीले बुझ्न जरुरी छ, अहिले छाउपडीका नाममा पनि धेरै विकृति भइरहेको छ। छाउपडी कतिपय मान्छेहरूलाई डलर पचाउने एउटा चाहिँ मेलो बनिरहेको छ। यसबाट तपाईँ हामीले के कम्तीमा युवाप्रति जो नेसनप्रति जिम्मेवार छौँ, समाजप्रति जिम्मेवार छौँ, क्लियर हुनुपर्छ र त्यसको गहिराइमा गएर बुझ्नुपर्छ भन्ने लाग्छ मलाई। मैले अलिकति होइन यसलाई यो तपाईँले अघि उठाउनु भयो प्रसङ्ग, मैले दुई लाइनमा प्रश्न पारिदिन्छु।
मैले अलिकति आजको शीर्षकमा जोड दिन चाहेँ।
छाउपडी के हो? हामीले प्रश्न के गर्नुपर्छ, छाउपडी के हो? छाउपडी भनेको एउटा महिला जो मेन्सुरेसन पिरियड भएको बेलाको अवस्थालाई छाउपडी हो, त्यो महिलालाई छाउपडी भन्छ होइन, त्यही हो। र त्यो सबै ठाउँ हुन्छ, यहाँ पनि हुन्छ, उता पनि हुन्छ। र मुख्य कुरा के हो भने हेर्नुहोस्, त्यहाँ चाहिँ नेवार धेरैको घरमा मेन्सुरेसन पिरियड भएको बेला महिला घरमा गएर चुलोमा गएर भात पकाउँदैन, पूजामा जाँदैन, यहाँ पनि त्यो छ। तर त्यहाँ बढी किन छ त भन्दा मुख्य कुरा दुईटा कुरा हो। एउटा वर्गीय कुरा जो गरिब छन् दलितहरूका घरमा बढी छ होइन, अर्को कुरा चाहिँ चेतनाको कुरा अशिक्षित घरमा बढी छ।
एकदम संक्षिप्तमा उत्तर दिनुहोला। हजुर
यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र तपाईँ हामी जसले पनि छाउपडी प्रथाका विरुद्धको अभियान चलाउँदै गर्दा वर्गीय कुरा र शिक्षाको कुरालाई हामीले चाहिँ जोडेनौँ भने त्यो प्रथा कहिले पनि उन्मूलन हुँदैन, जुन कुरा जहाँ पनि छ।
हजुर, धेरै धेरै धन्यवाद। फेरि शीर्षकमा जोडिन चाहेँ मैले, हामीले लेखहरू पढ्दा होस्, टेलिभिजनहरू हेर्दा होस्, ठुला नेताहरूलाई चाहिँ नवनेताहरूले जहिले पनि समावेशीको हिसाबमा चाहिँ समावेशीको विषयमा चाहिँ गाली गरेको पाइयो। अब मैले सोध्न चाहेँ एनजीलाई चाहिँ यो प्रश्न सोध्छु, तपाईँहरू आफै भएको संस्थामा चाहिँ समावेशी कतिको समावेशी छ त?
Good question. मलाई अलिकति अघिदेखि भन्न मन लागिरहेको थियो, अघि सरोजजीले पटक पटक होइन उहाँले कति गर्नुभएको छ भन्नुभएको थियो। मैले अघि पनि भने एउटा कुरा यहाँहरूका बिचमा फेरि प्रश्न पार्न चाहन्छु कि हामीले सापेक्षतामा कुराकानी गर्ने हो, सापेक्षतामा कुरा गर्ने, सापेक्षतामा बुझ्ने हो, सापेक्षतालाई हामी सापेक्षतालाई आधार मानेर अगाडि बढ्ने हो। र सबैलाई अघि प्रकाशजीले अघिल्लो प्यानलमा प्रकाशजीले चाहिँ मोडरेट गर्दै गर्दाखेरि सबैलाई एउटै बास्केटमा पनि हामीले हाल्नु हुँदैन र कसले के गरेको छ त्यो बुझ्नुपर्छ। तुलनात्मक रूपमा भन्नुहुन्छ भने हाम्रो सङ्गठनमा हामीले 33% महिलालाई ग्यारेन्टी गरेका छौँ। तपाईँलाई थाहा छ कुनै विद्यार्थी सङ्गठनले अहिलेसम्म महिला अध्यक्ष बनाएको छ, हामीले दुईवटा अध्यक्ष बनाएको छ, त्यो पनि जनजाति ब्याकग्राउन्ड। तपाईँलाई जानकारी छ। मधेसीको त्यही ढङ्गको हाम्रो पद्धति छ, जनजातिको त्यही ढङ्गको पद्धति छ, पिछडिएको क्षेत्रको त्यही ढङ्गको। म आफै पिछडिएको क्षेत्रको मान्छे, सङ्गठनको महासचिव छु होइन, बझाङ जिल्ला पिछडिएको क्षेत्रमा पर्छ, पिछडिएका 9 जिल्लामा पर्छ, सङ्गठनको महासचिव छु भन्दा हामीले समावेशितालाई हामी पर्याप्त मात्रामा समावेश गरेका छौँ। र जहाँसम्म संसदको कुरा गर्नुहुन्छ, हाम्रो अध्यक्ष 35-36 वर्षको हुनुहोस्, उहाँ सङ्घीय सभाको मान्य हुनुहुन्छ है। त्यस कारण जसले गरेको छ त्यसलाई भन्नु पऱ्यो, सङ्घीय संसदको मान्य हुन्छ प्रतिनिधि सभाको। तर प्रश्न के हो भने, अब म तपाईँलाई भन्छु, प्रश्न सवाल के हो भने समावेशिता मात्र अन्तिम अस्त्र होइन जसले सबै समस्याको समाधान गर्छ। मुख्य कुरा योग्यता, क्षमता र क्रियाशीलता हो नि त। आज मैले अघिदेखि भनिरहेको छु, युवा भन्दैमा योग्य छैन, जसले चाहिँ श्रम गर्दैन, जसले चाहिँ हिम्मत गर्दैन, केही गर्ने आँट गर्दैन, पढ्दैन। बिचरा आज तपाईँले एउटा अर्को इक्जाम्पल दिउँ। कन्हैया कुमारलाई चाहिँ आज इन्डियामा आज चुनाव हुँदैछ। कन्हैया कुमार चाहिँ इन्डियाको बिहार जिल्लाको बेगुसरायमा उम्मेदवार हुनुहुन्छ, 32 वर्षको हुनुहुन्छ जम्मा, 1987 को उहाँको जन्म हो। उहाँलाई चाहिँ युवा भनेर दिएको हो। युवा भनेर उहाँ चाहिँ त्यो 19 लाख भोटर छन्, त्यो त्यत्रो ठुलो जिल्लामा चाहिँ उहाँ युवा भएर मान्ने भएको उम्मेदवार भएको र आज जित्दै हुनुहुन्छ। भारतको राजनीतिलाई हल्ली खल्ली मचाइरहेको भएको छ। त भन्दा युवा भनेर मात्र होइन सरोजी, युवाले त्यो प्रकारको पोटेन्सियालिटी, क्यापेबिलिटी पनि डेभलप गर्नु पऱ्यो युवाले आफूलाई। त्यसका लागि ताली मात्र बजाएर भएन, हामीले गाली मात्र गरेर भएन, अरूले गाली गरेको कुरामा ताली मात्र पिटेर भएन, हामीले सेल्फ एनालाइसिस गर्नु पऱ्यो। कागले कान लगाएर कागको पछाडि दौडेर हुन्छ कि कान छाम्ने हामीले? युवाको काम भएकोले चाहिँ म हेर्ने म भन्छु, समावेशिता एउटा निश्चित अवस्थामा निश्चित बेलामा त्यो अपरिहार्य थियो। जतिखेर महिलालाई मान्छे मानिँदैन थियो, महिलालाई मूलधारमा आउनुका निम्ति समावेश गर्नु पऱ्यो है। युवालाई चाहिँ जहिले पनि प्रयोगको साधन बनाइन्थ्यो, मूलधारमा ल्याउनुका निम्ति समावेशिता गर्नु पऱ्यो। विभिन्न जातिका आधारमा, मधेसीका आधारमा, पिछडिएको क्षेत्रका आधारमा है चाहिँ तपाईँको जहिले पनि अपहेलित गरिन्थ्यो, दुर्व्यवहार गरिन्थ्यो, त्यसलाई मूलधारमा ल्याउनुका निम्ति समावेशिता गर्नु पऱ्यो।
एनजी म
तर यो अन्तिम शाश्वत कुरा होइन।
फेरि पनि यहाँ आउनेछु।
शाश्वत कुरा भनेको फेरि पनि श्रम हो, क्रियाशीलता हो, क्षमता हो, योग्यता हो, र उसले आफ्नो पर्फर्मेन्स कसरी दिन्छ त्यही कुरा नै हो।
हजुर
त्यो कुरालाई चाहिँ हामी कम्ती युवाहरूले क्लियर हुनुपर्छ यो विषय।
हजुर हजुर, धेरै धेरै धन्यवाद। म फेरि पनि आउनेछु। यो विषयलाई रञ्जुजी यहाँले कसरी हेर्नुभएको छ?
धन्यवाद। ठ्याक्कै एन्सर गर्न मन लाग्ने विषय नै हो। युवा भन्ने बित्तिकै योग्य हुँदैन, बुढा भन्ने बित्तिकै अयोग्य हुँदैन। दुवै कुरालाई राम्ररी हामीले हेरौँ। तर युवालाई स्पेस दिएन, नेतृत्वदायी भूमिकामा पुर्याइएन भनिरहँदाखेरि एउटा चाहिँ के पनि हो भनेदेखि अवसर नपाउन्जेलसम्म उसले सिक्दैन। अहिले पनि हामी अब कतिजना ब्याचलर्स पास गर्दैछौँ, मास्टर्स पास गर्दैछौँ, जब खोज्न जान्छौँ, जबको क्राइटेरियामा एक्सपिरियन्स लिएर आऊ भन्छ। ए बाबा, कुनै न कुनै ठाउँले मलाई जबै गर्न नदिएपछि एक्सपिरियन्स कहाँबाट बटुल्छु म? एक्सपिरियन्स पाउनु त मलाई स्पेस चाहियो।
धेरै धेरै धन्यवाद रञ्जुजी। मैले जान्न चाहेको कुरा चाहिँ एउटा नेतालाई चाहिँ सुरुदेखि अन्त्यसम्म नै पार्टीको साथ हुने अनि त्यसपछि पछि गएर जनताको आवाज सुन्ने भने 100मा एक पनि कम नेताहरू भेटिए। अब यदि जनताको आवाज नसुनिने हो भने जनताले नेता चुन्ने किन भनिदिनुहोस्, यसमा प्रश्न पार्नको लागि मैले प्रकाश सर।
अब अलिकति अघि ऐनजीलाई सोधेको प्रश्नमा पनि अलिकति मेरो सानो कम्प्लिमेन्ट दिन चाहन्छु। म सबैभन्दा थोरै बोल्ने मान्छे हुँ। यो समावेशिताको कुरामा मेरो आफ्नै खालको बुझाइ छ। अब तपाईँहरूलाई यो कुरा मैले राख्न चाहेँ किनभने तपाईँहरूको बुझाइ के छ, पछि यसलाई चाहिँ कमेन्टको रूपमा पाऊँ भन्ने पनि आशा छ। समावेशिता भने प्रतिनिधित्व गराउने कुरा, त्यो अवसरसम्म लाने कुरा, नेतृत्वमा समावेशिता ल्याउने कुरा हो। नेपाल विद्यार्थी सङ्घको अहिले पनि चुनौती दिन चाहन्छु, नेपालभरि दर्ता भएका नदर्ता भएका सङ्घ संस्था सबैलाई चुनौती दिन चाहन्छु। नेपालको संविधानले ग्यारेन्टी गरेका कुरा प्लस कदमजम भन्ने हाम्रो श्रद्धेय सभापतिले त्यतिखेर सुरु गर्नुभएको कर्णाली, दलित, मधेसी, जनजाति, मुस्लिम यी समुदायलाई प्रतिनिधित्वको सवालमा पदाधिकारीसम्मका पदहरूमा चाहिँ सिधै प्रतिनिधित्व गराउने सङ्गठन एकमात्र नेपाल विद्यार्थी सङ्घ हो। र साथसाथै अर्को कुरा किन जोड्न चाह्यो भने नेतृत्वमा सर्लक्कै समावेशिताका नाममा ल्यायो भने त्यहाँ न प्रतिस्पर्धा रहन्छ, न त्यसको क्षमताको कुरा रहन्छ। त्यसैले नेतृत्वमा नेतृत्व दिने कुरा र प्रतिनिधित्व गर्ने कुरा फरक फरक कुरा हो। त्यसैले यसलाई समावेशितालाई यसरी बुझ्दा ठिक हुन्छ कि जस्तो लाग्यो मलाई एउटा यो कुरा। र अब प्रश्नमा आयो, अब हामी कहाँ सिस्टम के छ भन्नुहुन्छ भने यो बहुदलीय प्रजातन्त्र जब स्थापित भयो, हामी कुनै न कुनै दलमा नरहेर न्युट्रल रूपमा हामीले उठाएका कुराहरू, न्युट्रल रूपमा हामीले बोलेका केही सवालहरू, एजेन्डाहरू, तिनले त्यो स्थापित हुने त परेको कुरा हो, त्यो सुनिन पनि एकदम मसिनो स्वरमा सुन्न थाल्यो। यो हाम्रो यो व्यवस्थामै प्रश्न गर्ने बेला दलीय प्रजातन्त्रमा जसरी चाहिँ आफ्ना प्रतिस्पर्धाका हिसाबले जसरी इन्डिभिजुअल राइट्सको कुरामा एक एक उभिएर चाहिँ प्रश्न सोध्ने कुरा छ, प्रश्न सोध्न त पाइयो, तर त्यो कुनै न कुनै पार्टीको लिगेसीमा नआइकन, कुनै न कुनै दलको बाटो नहिँडिकन त्यो न इलेक्सन जित्न सक्छ। हेऱ्यौँ नि हामीले रञ्जुजीलाई हेऱ्यौँ नि, थुप्रै साथीहरूलाई हेऱ्यौँ त्यस्तो एक उहाँ त प्रतिनिधि पात्र मात्रै हो। कुनै न कुनै राष्ट्रिय पार्टीको सहारा नलिकन नेपालमा चुनाव जित्न असम्भव छ तत्कालको परिस्थितिमा। त्यसैले अब तपाईँले सोधेको कुरा के हो भने नेताको त्यो लिगेसी नलिकन जनताले नसुन्ने कुरा हो भने त्यस्तो कुरा चाहिँ हो जस्तो मलाई लाग्दैन। किन लाग्दैन भन्नुहुन्छ भने हरेक पार्टीका त्यो तल्लोभन्दा तल्लो तह भने वडा तह, गाउँ तह, वडाको पनि एउटा टोल, त्यो टोलसम्म पनि राष्ट्रिय पार्टीका सञ्जालहरू छ। टोल सभापति, टोलको सचिव, टोलको कोषाध्यक्ष, टोलका सदस्यहरू बनाइएको छ। त्यसैले त्यहाँ भएको कुरा पार्टीको च्यानल मार्फत नेताले बुझ्दैन भन्ने कुरा चाहिँ त्यो हुनै सक्दैन, त्यो छन पनि छैन। तर त्यो लामो च्यानल भएका कारणले यो हामी कहाँ इरर भन्ने हुन्छ नि, त्यो फिल्टर हुँदा हुँदै आइपुग्दा त्यहाँ नराम्रो काम भइरहेको, नराम्रो काम भइरहेको चाहिँ राम्रो पनि हुन्छ कि कहिलेकाहीँ भन्ने खालको कुरा चाहिँ इरर पनि छ जस्तो मलाई लाग्छ।
हामीसँग समयको अलिकति अभाव है, धेरै धेरै धन्यवाद। समयले खबरदारी गरिसकेको छ, त्यसैले अब मैले अन्तिम प्रश्न यहाँहरू चारैजनालाई राखेर संवाद अलिकति टुङ्ग्याउन चाहेँ। विगतलाई हेर्ने हो भने हिजोको दिनहरूमा युवा चाहिँ धेरै सक्रिय देख्यौँ हामीले, चाहे जनआन्दोलनको कुरा गरौँ, चाहे सरकारले केही नराम्रो निर्णयहरू गर्यो भने त्यो निर्णयहरूलाई यो खबरदारी गर्ने कुरामा होस्, युवाहरू धेरै सक्रिय देखे। तर त्यो तुलनामा अहिलेको युवाको सक्रियता त्यति भेटिँदैन। र अबको मेरो प्रश्न, राजनीतिक क्षेत्रमा अबको आउँदो दिनमा युवाहरूलाई अझ सक्रिय बनाउन यहाँहरूको योजना चाहिँ के छ? हामी त्यहाँबाट जान्छौँ।
धन्यवाद। सर्वप्रथम त हामीले ती युवा साथीहरूलाई पहिला चाहिँ उद्यमी बन्नको लागि प्रेरित गर्नु जरुरी छ। आजको दिनमा हामीले केन्द्रको राजनीति हेर्ने हो भने धेरै जति नेताहरूसँग कुनै पनि उद्यम छैन। उहाँले दैनिक रूपमा रोजीरोटी चलाउनको लागि पनि राजनीतिबाट केही न केही चिजको अपेक्षा गर्नुपर्छ। त्यो सबैभन्दा चुनौती कुरा, त्यो करप्सनको सबैभन्दा पहिलो हिँडल त्यहाँनिर हो। पहिलो चिज हामीले जब युवालाई उद्यमी बन्न प्रेरित गर्दैनौँ तबसम्म ती युवा साथीहरू राजनीतिमा आए पनि अहिले जे भएको छ हुने त्यही हो। फर्स्ट कुरा। सेकेन्ड कुरा, हामीले युवाहरूमा कस्तो खालको जोस हुन्छ भने म त्यहाँ पुगेँ भने म त गर्न सकिहाल्छु नि भन्ने खालको हामीले के हुन्छ एक खालको चाहिँ एकदम धेरै आत्मविश्वास हुन्छ, तर त्यसको लागि हामीले के गर्नु पर्यो, क्यापेबल, हामी क्यापासिटेड हुनु पर्यो कि हामी लेख्न जान्नु पर्यो, बोल्न सक्नु पर्यो, नीति निर्माण के छ, विश्वका विभिन्न कन्ट्रीहरूको विभिन्न चाहिँ ठाउँहरूको चाहिँ युवाको पोलिसी के छ, देशको चाहिँ परराष्ट्र नीति कसरी अगाडि बढ्न सक्यो भनेदेखि यो हाम्रो देशको पोलिटिक्सले राम्रोसँग चाहिँ फड्को मार्न सक्छ, देश डेभलपमेन्टको गतिमा जान सक्छ भन्ने चिज चाहिँ हामीले सिक्न पहिला जरुरी छ। जब यो कुरा सिकिसकेपछि हामी के हुन्छ भन्दा हामीसँग उद्यम गरिरहेका छौँ, हाम्रा दैनिक रूपमा चाहिँ एउटा इन्कमको सोर्स छ, हामीसँग त्यो एउटा ज्ञान पनि छ। हामी युवा साथीहरूलाई एउटा एक्जाम्पल जस्तो म बिकम एन्टरप्रेनर्स बनेर कुनै एउटा ठाउँबाट सांसदमा म चुनाव लड्दैछु भने मैले ती युवा साथीहरूलाई भन्न सक्छु।
उत्तरलाई अलिकति छोटकरीमा गर्नको लागि मैले अनुरोध गर्न चाहेँ।
म छोटाउने प्रयत्न गर्छु। मैले ती युवा साथीहरूलाई भन्न सक्छु, मेरो आम्दानीका स्रोत भनेका मेरो उद्यम हो। मैले तपाईँहरूको भोट अथवा तपाईँले चाहिँ मलाई इलेक्सनबाट जिताउनु भयो भने म कुनै पनि दिन तपाईँहरूलाई म गद्दारी गर्ने छैन भन्ने चाहिँ मैले भन्न पाउँछु, तमाम युवाले भन्न पाउँछु। त्यसले गर्दाखेरि युवाको सवालमा भन्नुपर्दाखेरि चाहिँ मात्र के हो भने राज्यले त्यो खालको एउटा संरचना निर्माण गर्नु जरुरी छ। युवा मन्त्रालय छ, युवा परिषद छ, विभिन्न निकायहरू छ, तर किन सुतेर बसिरहेको छ मलाई थाहा छैन, त्यो विषयमा जगाउनु पनि जरुरी भएको छ। त्यसले गर्दाखेरि जब हामीले अध्ययन गर्ने क्रम र जब हामी उद्यमी बन्न प्रयत्न गर्छौँ, त्यसपछि विभिन्न अन्तर्राष्ट्रिय जगतको सिनारीले बुझ्न थालेपछि त्यो युवा साथीहरू पोलिटिक्समा आउन सके, त्यो युवा साथीहरूलाई ल्याउन सक्यो भनेदेखि मलाई लाग्छ हामीले केही न केही खालको एउटा देशको एउटा चाहिँ अर्थतन्त्र, देशको एउटा पोलिटिक्सलाई राम्रोसँग गति दिन सक्छौँ भन्ने कुरा चाहिँ मेरो आफ्नो चाहिँ रहेको छ।
हजुर, धेरै धेरै धन्यवाद रञ्जुजी।
धेरै धन्यवाद। देश निर्माण गर्नलाई राजनीतिमै सबैजना आउनुपर्छ भन्ने होइन, यहाँ आउनलाई पनि प्यासन बोकेर आउनुपर्छ। हामीहरू यहाँ छौँ किनभने हामीलाई यो सेक्टर मनपर्छ, हामी प्यासनेट छौँ, हामी प्यानल डिस्कसन पनि इन्जोय गर्छौँ, भाषण दिन पनि इन्जोय गर्छौँ, भाषण दिइसके पछाडि आएको गाली ताली हामी सबै इन्जोय गर्छौँ, हामी काम गर्न तल्लीन छौँ, प्यासन भएको साथीहरू नै आउनुपर्छ। तर यो भन्दैमा राजनीतिबारे बुझ्दै नबुझ्ने चाहिँ होइन। राजनीतिबारे बुझेर कहाँनिर के भइरहेको छ भन्ने कुरा सोच्ने चाहिँ युवाहरूको प्रमुख दायित्व हो, अझ आम युवाहरूको प्रमुख दायित्व। यही कुरालाई अझ विस्तारमा भन्नलाई मेरो एउटा कविता छ, म कविता मार्फत यी कुराहरू भन्न चाहेँ। अलिक ध्यान दिएर सुनिदिनु होला है त। पारस खड्का र सन्दीप लामिछानेले अन्तर्राष्ट्रिय मैदानमा नेपाली जोस देखाएर ब्याटिङ बलिङ गर्दा आँखाभरि आँसु पारी ताली पड्काउँदै हुटिङ नगर्ने को छ होला? अनुराधा कोइराला र पुष्पा बस्नेतले आफ्नो उदाहरणीय कार्यको लागि विश्व सामु नेपाललाई चिनाउँदा गर्वले छाती नफुलाएको को छ होला? निकिता चाण्डाल र श्रृङ्खलाले विश्व स्टेजमा पुगी गुन्यो चोलीमा नेपाल चिनाउँदै गर्दा नेपालबाट टिभी अगाडि बसेर आँखा तन्काउँदै नेपालको झन्डा नखोज्ने को छ होला? चन्द्र सूर्य अङ्कित रातो झन्डा देख्दा, चन्द्र सूर्य अङ्कित रातो झन्डा देख्दा यो छाती धक्क फुलाई लामो लामो सास नफेर्ने को छ होला? तर नेपालमै बसी नेपाली भूमिमा बदमासहरूले बदमासी फैलाइरहँदा नदेखेको झैँ गर्ने यो मन कस्तो होला? लोकतन्त्रमा चुपतन्त्र अँगाल्ने हामी किन यस्तो होला? त्यही भएर आज सोधौँ आफैलाई, नेपालमै बसी म हरेक दिन एउटा नेपालको लागि के काम गर्दैछु? नेपालको संविधानको धारा
तपाईँको यो प्यानलकै सबैभन्दा महत्त्वपूर्ण प्रश्न नै यही हो।
हजुर, धेरै धेरै धन्यवाद।
वास्तवमा भन्नुहुन्छ भने मसँग धेरै योजना छ, तपाईँको प्रश्नले भन्नुभयो, तर तपाईँले समयको पाबन्दीको सङ्केत गर्नुभएको छ। सबै योजनाहरूको बारेमा मैले छलफल गर्न, प्रस्तुत गर्न सकेको छैन। म चाहिँ वास्तवमा सपना र योजना, सपना देख्ने र योजना बनाउने मान्छे हो। मैले अघि पनि भने, म एकदम अप्टिमिस्टिक मान्छे हो, एकदम आशावादी मान्छे हो। त्यस कारणले चाहिँ अब सबै विषय यहाँ चाहिँ अहिले राख्न, प्रस्तुत गर्न त्यो सम्भव छैन। समयक्रममा आवश्यकता परे राख्नु। दुई तिनवटा सन्दर्भ चाहिँ अलिकति प्रश्न पारौँ भन्ने लाग्यो। पहिलो कुरा, सबभन्दा अहिलेको समाजको यक्ष प्रश्न नै यही हो कि युवाहरू पोलिटिक्सलाई हेट गर्छ, पोलिटिक्स गर्दैन होइन, पोलिटिक्सलाई हेट गर्छ होइन। र भन्छन् I hate politics, I don't like politics, मलाई यो राजनीतिको कुरै नगर है भन्छन्। अनि अलिक पर जान्छ, यसो धुवा धुलो देख्छ, फेरि यो सरकार यो नेता भन्छ। अनि अलिक बेलुका जान्छ, कतिपय मान्छेहरू मैले देखाएको छु चुरोटको सर्को तान्दै हिँड्छ अनि सरकारलाई नेतालाई कसलाई गाली गरिरहेको हुन्छ। अनि साँझ साँझ भयो भट्टीतिर जान्छ, फेरि त्यो चुस्की लिँदै गाली गरिरहेको हुन्छ। यस्तो खालको अवस्था छ र हामी यो सबभन्दा डेन्जरस अवस्था यही हो। र हामीले तपाईँलाई थाहा छ हामी लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा छौँ र यो दलीय व्यवस्था, र दलहरूले यो व्यवस्थालाई, यो गणतन्त्रलाई चाहिँ ड्राइभ गर्ने नेतृत्व गर्ने बाहेक पोलिटिकल पार्टीहरूले एकातिर हामी पोलिटिकल पार्टीमा युवा नेतृत्वको आवश्यकता महसुस गरिराखेका छौँ, अर्कातिर युवाहरूलाई हामी राजनीति गर्नु हुँदैन पनि भनिराखेका छौँ र युवाहरू पनि राजनीतिबाट डिट्याच भइरहेको छ, टाढा भइरहेको छ। हो, यो सबभन्दा अहिलेको डेन्जरस कुरा यही हो। र आजको 20-25 वर्षपछि फेरि कतै यो व्यवस्था त खारेज त हुँदैन, सही नेतृत्व नपाएर भन्ने ठाउँ पुग्छ। त्यस कारणले हामीले के गर्नुपर्छ त भन्दा पहिलो कुरा मैले अघि पनि भने, पोलिटिक्स त ब्रेन हो नि। अघि रञ्जुजीले भन्नुभयो सबै मान्छेहरूले पोलिटिक्स गर्ने होइन, यो सत्य कुरा। मान्छे डक्टर पनि त बन्नु पऱ्यो, इन्जिनियर बन्नु पऱ्यो, उद्यमी बन्नु पऱ्यो, कर्मचारी बन्नु पऱ्यो, सेना बन्नु पऱ्यो, पुलिस बन्नु पऱ्यो, टिचर बन्नु पऱ्यो। तर समस्या के भयो भने युवा बेलामा चाहिँ राजनीति गर्दैन भन्छ, डक्टर बनेपछि राजनीति गर्छ क्या, इन्जिनियर बनेपछि राजनीति गर्छ, टिचर बनेपछि राजनीति गर्छ, कर्मचारी बनेपछि राजनीति गर्छ। समस्या यहाँ हो। त्यस कारणले युवा र विद्यार्थी बेलामा राजनीति दुई प्रकार, दुई ढङ्गले हामीले उत्पादन गर्न सकिन्छ। हाम्रो योजना भनेको पहिलो कुरा पोलिटिक्स ब्रेन हो भने मैले एउटा इक्जाम्पल दिउँ, झमक कुमारी घिमिरे। झमक कुमारी घिमिरेलाई हामीले लिन सक्छौँ नि। मान्छेको कुनै शरीरमा कुनै पनि शरीरको अरू अङ्गले काम गर्दैन, ब्रेनले काम गर्छ, तपाईँ हामीभन्दा धेरै माथि हुनुहुन्छ एउटा स्रष्टा। तर अत्यन्तै सुन्दर मान्छे छ, दिमागले काम गर्दैन भने एकछिनपछि पागल भएर त भन्दा ब्रेन त प्रमुख कुरा रहेछ त भने यो ब्रेनलाई